Good morning, welcome to my channel Genji Foodie. अनि हजुरहरूले थाहा पाइसक्नुभयो होइन, म चाहिँ भर्खरै उठेँ अनि ब्रस पनि गरेँ अनि पानी सानी नै खाएँ। अनि आज चाहिँ मैले बिरयानी बनाउन लाग्छु साथीहरू, चिकन बिरयानी होइन। बनाउनु त मैले अस्ति नै बनाएर खाएको थिएँ, तर मैले हजुरहरूलाई रेसिपी चाहिँ हालेको थिएन। आज म फुल रेसिपी हाल्नेछु होइन, सुरुदेखि लास्टसम्मको। अनि अब चाहिँ म फ्रेस भइसकेँ, पानी नै खाइसकेँ। अब जान्छु म मासु लिन जान्छु, त्यहाँदेखि दही छ, त्यहाँ चाहिने सबै रेसिपीहरू म लिएर आउनेछु साथीहरू। त्यही हो, तपाईँहरू भिडियो हेर्दै गर्नु होला। म चाहिँ अहिले गएर एकछिन किनमेल गरेर आउँछु, अनि त्यहाँदेखि भिडियो सुरु गर्नुपर्छ है त साथीहरू। ल ल साथीहरू, मैले किनमेल पनि गरेर आइसकेँ होइन। यहाँ चिकन छ, के के चाहिने सबै कुराहरू लिएर आएको छु।
और अगर आपको हमारी कहानी पसंद आई तो सब्सक्राइब करिए होली मंडे को।
नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई गेन्जी फुडी च्यानलमा। अनि आज मसँग हुनुहुन्छ भान्जा अनि छोरो। ल माया गरेको छु दुईजनाले। खोइ गेन्जीले ल। आज मसँग हुनुहुन्छ भान्जा र छोरो है। अनि आज म सँगै बसेर मुकबाङ बनाउने रे मसँग बसेर। अनि आज चाहिँ मैले उनीहरूको लागि भनेर बिहानै उठेर कस्तो थुक आइसक्यो मलाई त, यस्तो भोक लाग्यो थियो। भोक लागेको छैन?
छ।
गेन्जी भोक लागेको छैन? ल अनि आज चाहिँ मैले बाबुहरूको लागि भनेर अनि जे होस् अब केही स्पेसल बनाऊँ भनेर मैले आज बिरयानी लिएर आएको छु साथीहरू, चिकन बिरयानी लिएर आएको छु। त्यही नै हो, देख्न सक्नुहुन्छ। यस्तो बास्ना कस्तो छ भन त साथीहरू?
मिठो।
मिठो छ? खान सक्छ सबै कि सक्दैन?
सक्छ।
ल खानुपर्छ नि फेरि, एउटासित छोड्यो भने फेरि मामाले के गर्नुहुन्छ?
खान्छ।
के खान्छ?
पिटाइ खान्छ।
हो, पिटाइ खान्छ अरे। जे होस् थाहा छ केटाहरूलाई होइन। त्यही नै हो, बिरयानी छ यहाँ, चिकन बिरयानी, अनि सलाद छ अलिकति, अनि यहाँ दही छ साथीहरू। अनि यहाँ चाहिँ मैले रायता चाहिँ बनाइनँ, मैले चाहिँ अचार बनाएको छु। अचार बनाएको छु मैले चाहिँ, पिरो पिरो टिमुर हालेर एकदम खतरा भएको छ।
सुरु गर्ने त होला नि होइन? ल अलिकति छेउमा तान्नु, तपाईँको पनि छेउमा तान्नु। ल सुरु गरौँ ल है त। ल खाए है साथीहरू, फर्स्ट बाइट। कस्तो मिठो भएछ है, मिठो छ? ल खाऊँ ल टन्न। अनि मम्मीलाई चाहिँ के भन्ने त यो भिडियोबाट? भान्जा के भन्ने मम्मीलाई? के थाहा? गेन्जी मम्मीलाई के भन्ने? के भन्ने मम्मीलाई? के भन्ने?
मम्मी म माम खाँदैछु।
ल खानु ल। म छोराले चाहिँ माम खाँदैछ अरे मम्मी है, हेरिदिनु होला अनि कमेन्टमा बताउनुहोस् है। ल ल खाऊँ ल। प्याज हालौँ? जुन प्याज खाने? ल चिकन खाऊँ, चिकन।
मैले भर्खर खाएँ।
हड्डी नै खस्छ। यसलाई त्यो साइडमा राखिदिउँ।
पुगेन भने हालिदिनु।
ल मासु खाने? खाने? हालिदिउँ?
अहिले सक्यो।
ल सक्यो भने हालिदिन्छु ल। भान्जालाई बिस्तारै खानु ल।
ल।
के हालौँ छोटो, के हालौँ? ल भान्जाले पनि चिचे किन नखाएको? खाउ न, मिठो छ जुन चाहिँ मिठो छ। हात यस्तो गर्नु नि त एकचोटि, मिठो छ। दही हालेर खाउ न माममा।
ल ल खायो खायो माम खायो। ल कसले फर्स्ट सकाउने है? फेरि थप्ने हो केन्जी? थप्ने? ल सकायो। अलिकति ठाउँ सानो भएछ भान्जा, तर बिरयानी चाहिँ कस्तो वाउ भएछ है, हो कि होइन?
हो।
मासु हालौँ?
हाल्नु।
मासु सब पाकेको छ नि मजाले। बेबीलाई हालौँ? खाउनु ल, तिमीलाई किन मासु नआएको छोरो?
यही छ त।
ल ल ल खानु खानु ल। अचार हालौँ भान्जा थोरै?
हाल्नु। पिरो छ छैन?
पिरो छैन, हल्का मात्र थोरै थोरै छ, ट्राई मात्र गर्नु। गेन्जी छोरोलाई हालौँ? अप्ठ्यारो भयो, ठाउँ नै सानो भयो है, झन् सानो मान्छे ठाउँ पनि सानो भयो। ल साथी ल अब सिद्धिनु लाग्यो हाम्रो।
होइन पिरो।
फेरि थप्ने भन्छ छोरो, थप्ने? ल थप्ने थप्ने भयो। एकदम खत्रै भएछ साथीहरू। मैले अस्ति पनि बनाएर दिएको बाबुहरूलाई अस्ति चाहिँ खाएको थिएन क्या, खै किन हो, तर आज चाहिँ मजाले खाइरहेको छ। यस्तो खायो भने चाहिँ मलाई पनि खुसी लाग्छ क्या, बनाउनु मन लाग्छ।
पक्छ।
छोड्दा केही हुँदैन। मासुहरू भन्दा
आलु। पुग्यो।
अब मासु सकेछ नि त, ल राखिदियो त्यही।
खानु त्यो। मम्मी कति छ?
ल त्यति छ, तिमीलाई अप्ठ्यारो भयो है, के गर्नु।
के हाल्ने तपाईँले?
ल्वाङ त्यहाँ कचौरामा हाल नि। हो हजुर,
मैले आउनु छ, मैले खाइरहेको छु।
माम थप्ने कि खाने?
पुग्यो।
छोरोलाई थप्ने?
खाने।
ल आज कस्तो मिठो लाग्यो त बुढाहरूलाई, आमामा धेरै मिठो भएको छोरो भान्जा।
गेन्जी झन् मैले धेरै हालेको गेन्जीलाई।
तपाईँहरू दुवैजनालाई बराबर हालेको मामाले।
ए अस्ति पनि गेन्जीले खायो।
त्यो त खाएन,
खाएन। अस्ति नै क्या तपाईँले नपुऱ्याएको मामा हुँदा।
खाएन, म र मामाले मात्र खाएको।
चिकन खान लागेको थियो अरे म।
हो, अस्ति मैले खाऊ भने खाएन है, किन?
मैले फर्स्ट टाइम
काकाको जुठो हो।
खाइरहेको छु।
फर्स्ट टाइम मामाले बनाएको फर्स्ट टाइम हो।
घरमा बनाएको,
बाहिर खाएको मिठो कि मामाले बनाएको मिठो हो?
घरमा
मामाले बनाएको मिठो। अनि
मासु यहाँ धेरै पाउँछ,
हजुर
मासु।
बाहिर त मासै पाउँदैन है।
सकायो।
थप्ने फेरि थप ल, एकैछिन पर्खिनु ल, अब हाम्रो पनि सक्छ अनि त्यहाँदेखि बाई भन्ने।
ल दही खान्छु,
खाऊ यहाँ बसेर खाऊ न, अब गाह्रो भयो धेरै,
हात धोएर आउँछु।
एकछिन पखाउनु, अब सकिन्छ नि।
ल
वाउ
यो चाहिँ गेमिङ रहेछ है बाटोमा।
हो, मसरुम खाऊ बेबी। ल अब डेजर्ट खाइदिउँ।
एकछिन
यसलाई त साइडमा
यो त दुइटै खान्छु।
एकैछिन बस्छ न, बाई गर्नुपर्छ नि भान्जा। ल
ल मैले राख्नु छु।
मैले खाएको छु।
कति बज्यो? 12 बजे 10 मिनट।
12 बज्यो,
आज त राखेन जाने खाना खाएपछि सकेपछि
भएको छैन मेरो नि।
सक्नु न ल।
I'm first. Mama is
I'm second and Genji first.
third. के भन्ने
सिँगान पनि आएछ फेरि। ल एकैछिन ल गेन्जी, ल सक्यो भयो।
फिफ्थ।
यस्तो गर्नु, सार सार यस्तो गर्नु,
मेरो सासु बनाएर खाइहाल्छ।
म खुवाइदिन्छु। ल लास्ट सर्ट बाँकी छ अब, लास्ट सर्ट। ओके
भयो।
ल गेन्जीको पनि सक्यो। दही छ, दही पनि खुवाइदिउँ। एकैछिन भान्जा, एकैछिन ल, एकैछिन पुग्यो। मिठो भएको छ आज? ल ठिक छ।
मासु चाहिँ मिठो रहेछ धेरै
ल ओके फिनिस्ड। ल साथीहरू हामीले त खाएर पनि सकायो है। अनि एकदमै मिठो भएको थियो आज बिरयानी। कस्तो लाग्यो बिरयानी?
मिठो।
मिठो छोरो, मिठो थियो।
मिठो।
ल त्यही नै हो, भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मैले बाबुहरूको चाहिँ इन्ट्रोड्युस गराउनै बिर्सेछु कि है। ल भान्जाको नाम भन्नु ल।
My name is Thilen Tamang.
My name is Genji Lama.
ल नाम थाहा पाइहाल्नुभयो हजुरहरूले होइन। थिलेन तामाङ, गेन्जी लामा, अनि म चाहिँ हजुरहरूको गेन्जी फुडी। ल त्यही नै हो साथीहरू, भोलि हामी फेरि नयाँ भिडियो लिएर आउनेछौँ। आजलाई चाहिँ हामी भान्जा छोरा लगायत म हामी बिदा हुन चाहन्छु। खै by By.
Bye bye.